रक्सी खाएर आएर लाइभमा आएर बलबस
खाएर आएछ यसो नै यहाँ बत्ती खाएर भन्छु होइन, रक्सी खाएको बुझिस्? रक्सी तिमीहरू जस्तो जाँड मान्छे
रक्सी बोले जस्तो त्यो रक्सी खाएको छैन भने बस्नु त खै रक्सी खाएर जाँड खाएर बस्नु त तै गतिले राँडीको छोरी तै गतिले
भन्छस्। तँ रारेको छोरा,
तै राँडीको छोरी झ्याप गएर नबोलाले झापड झापड हान्नु लागेको थियो रक्सी नमुना होइन राँडीको छोरी माछिन भालु हुन्छ देबुल
रारेको छोरा, रारेको फेरि अब भालु साल खाते तेरो बहिनी छैनन्,
के भन्छ
तेरो बहिनी छ कि छैनन् भने तेरो बहिनी क्या घरमा क्या
किन दुई छन् किन
सोधेको भन्न पहिला।
किन भने के भयो
तेरो बहिनीलाई त पठाइदियो क्या नत्र।
किन रन्डी छोरी माछी
खाते त रन्डी छोरा त हो खाले त्यो के भनिस् मलाई?
रन्डी छोरी बढी बोल्छ फेरि अहिले बोल्दा बोल्दा बढी बोल्छ
रन्डो खाते त भिखारी चुप।
भिखारी अरे यत्री हानेर फेरि देख्छ नि त्यहाँ
साले मैले तेरो बहिनीलाई भनेको, तेरो बहिनीलाई मेरो लाइन पठाइदियो भन्ने साल खाते त रन्डी छोरा भन्छस् त खाते।
नमुना होइन राँडीको छोरी माछिन भालु हुन्छ देबुल
फेरि अब भालु साल खाते
तै भालु राँडीकी छोरी माछी के गर्छस्?
त भालु रानी छोरो रन्डोको बा चुप।
खाते राँडी रक्सी खाएर आएर लाइभमा आएर बलबस
खाएर आएछ यसो नै यहाँ बत्ती खाएर भन्छु होइन, रक्सी खाएको बुझिस्? रक्सी तिमीहरू जस्तो जाँड मान्छे
रक्सी बोले जस्तो त्यो रक्सी खाएको छैन भने बस्नु त खै रक्सी खाएर जाँड खाएर बस्नु त
त्यहाँ बाउ खाँदै मैले कहाँ खान्छु ल? रक्सी खान्छ मैले खाँदैन गयो भने बुझिस् नै।
बोल्दा बोल्दै बढी बोल्दै रहेछ।
साह्रो बनाएको खाँदे तर मैले तँलाई के नराम्रो भनेको छु? तेरो बहिनीलाई
गाल मात्रै भन्दैछ तँलाई
तर मैले के भनेको छु? तँलाई मैले तेरो बहिनीलाई
रक्सी खाएको तेरो अनुहार थाहा हुन्छ, तेरो अनुहार थाहा हुन्छ रक्सी खाएको छैन भनेर।
बाउले खाएर रक्सी खायो, त्यसले खायो रक्सी।
म जिन्दगीमा जाँदा केही खाँदैन बुझिस्? असो होइन।
तर मैले के भनेको छु? मैले तेरो घरमा त्यसै मैले के भनेको यता पठाइदियो भने मेरो लाइन पठाइदियो भने हो साले त रन्डी छोरा भन्छस् मलाई।
तर मैले के भनेको छु? जस्तो नमुना होइन अरू कुरा
अँ त जस्तो हेर न, दाइ गतिलो भए पो बहिनी पनि अरू गतिलो हुन्छन् साले। जे पाए त्यही बोल्छ मलाई रन्डी छोरा भन्छस्।
तै गतिले राँडीको छोरी तै गतिले
तँ रारेको छोरा,
तै राँडीको छोरी झ्याप गएर नबोलाले झापड झापड हान्नु लागेको थियो रक्सी
रारेको छोरा, रारेको रारेको छोरा बुझिस्?
राँडीको छोरी ए झापड हाने पनि रक्सी पाउँछ अहिले।
रारेको छोरा
हो यार
ओइ रक्सी खाएको छैन ल।
नजाँडी पनि रक्सी आज छ्याङ खाइस् किन? के भन्छ त्यो सेतो भात जस्तो भन्छ अस्ति।
ए यसो म कहीँ पनि गएको छैन, म दिनभरि म घरमा सुतेको छु, म कहीँ पनि गएको छैन ल, म कहीँ पनि गएको छैन।
तेरो बर्थडे होइन आज त बर्थडे मनाउनु भएन, बर्थडे मनाउनु भएन, तेरो बर्थडे होइन आज?
मेरो बर्थडे हिजो बर्थडे बारम्बार हुन्छ, बर्थडे बारम्बार हुन्छ, बर्थडे दुई दिन हुन्छ।
आज पनि हुनुपर्छ, तेरो आज पनि दुई दिन हुन्छ बर्थडे। ऋतु बस्यो बर्थडे दुई दिन हुन्छ अरे त अनि।
के
ऋतु बस्यो त बर्थडे दुई दिन अरे त अनि।
सुन न, यता सुन, कोसँग बोल्दैछौ भनेर होइन, यति ध्यान याद गर ल, दिमागमा सोच एकचोटि बुझिस्।
अझ याद हो, ध्यान हो त, ध्यान हो। कहिले मैले आज जाँड खाएको छैन भनेर 50 चोटि उठ्नु त जा भएर खै।
ओइ जाँड कहाँ खानु क्या, जाँड कहाँ खानु ल भन त। म जस्तो मान्छे म जाँड
अब अस्ति कहाँ खाएर आइथिस्, अस्ति कहाँ खाएर आइथिस्, अस्ति कहाँ खाएर आइथिस्? एकजना दाइले त्यो कुरा के भएको
म जस्तो मान्छे म हिजो बर्थडेमा गएको थिएँ होइन, हिजो बर्थडेमा गयो, यो अब रमाइलो गऱ्यो, इन्जोय गऱ्यो होइन, आयो रुममा। म दिनभरि म सुतिरहेको छु, भर्खर उठेर मैले होइन यो लुगा लगाएर म लाइभ बसिरहेको बुझिस् नै। तिमीहरू जस्तो रक्सी जाँड खाने मान्छे होइन, रक्सी जाँड खाएर लाइभमा जे पाइ त्यही देखाउने हामी त्यस्तो मान्छे पर्दैन बुझिस् नै।
केही खाँदैन सोध्न, कसैलाई सोध सक्दैन केही खानु
तँ जस्तो गर्नु थाहा भएन, जसलाई पाए त्यसले देखाउँदैन त लाज लाग्दैन तँलाई?
ओइ बोल भन्दैछु नि मेरोबाट के आउँछ हेर।
ओइ हाम्रो मुख पनि आउँछ कि, हाम्रो मुख पनि आउँछ बुझिस्, हाम्रो पनि आउँछ बुझिस्।
अहिले मेरो मुख हुँदैन, बढी नबोल भन्नु बढी आउँदैन कि म तँलाई भन्दैछु राम्रो मुख ल्याएर राम्रो बोल्यो भन्दैछु।
तेरो मात्र बोल्ने मुख छैन, मेरो पनि बोल्ने मुख, हाम्रो पनि बोल्ने मुख भगवान्ले दिएका छन् बुझिस् नै। तैँले जे पाइ त्यही बोल्दा हामी चुप लगाएर बस्छु त, म बस्दैन, चुप लगाएर बस्दिनँ।
चुप लाग्छ के गर्छ, चुप लाग्छ के गर्छ मलाई राम्रो थाहा छ।
अब देखिस् न अस्ति उसलाई ओली किङलाई थर्काएको देखिस् नै, लुटेको कुकुरलाई
ओली के थर्काइ थर्काइ हो, उसले थर्काइस्?
थर्कायो त अनि
ए उसले सुपर लाएर बोट्नु थियो होला नि।
तैँले त्यो भिडियो हेरेको थिइस् होइन, त हाँसेको थिइस् त भिडियो हेरेर होइन। म त अब मेरो भिनाजु भइसक्यो, ओली किङ त मेरो भिनाजु भइसक्नु भयो अब।
ए अहिले भिनाजु पो आज?
बाबु भिनाजु आइसक्यो।
ए धन्न कसैमा त बुढा भन्ने छ, आज भिनाजु भन्ने जस्तो गर्छ। कसो भिनाजु भन्ने त अब बुढा जस्तो त हो नि होइन, साली साली आधा घरवाली हुन्छ भन्छ नि, त्यस्तो त हो नि।
राम्रोसँग बोल है, राम्रोसँग बोल, राम्रोसँग बोल मसँग।
कस्तो राम्रो साली भनेको आधा घरवाली हुँदैन?
ए तेरो उसमा हुन्छ ल, हाम्रोमा हुँदैन बुझिस्, हाम्रोमा हुँदैन।
साली साली भन्नु है, साली
साली
तेरो कुन एङ्गलले तेरो उसले त फेरि भिनाजु पऱ्यो त फेरि
अनि दिदीसँग ल परेपछि अनि के दिदीलाई बिहा गरेपछि म भएन त अनि साली भएन।
को दिदीसँग?
ओले किङले बस्नेतको छोरी बिहा गर्नुभएको छ,
ए कहिले थाहा पाइस् तैँले? अनि अहिले भर्खर ओली किनलाई थर्काउँ भन्छेस्, अनि अहिले भर्खर भिनाजु भन्छेस्, अनि तैँले भन्न खोजेको त के हो खास?
साली भएन। अरे यार अरे मलाई थाहा थिएन नि त, मैले बिहान पो थाहा पाएको त। अनि
कहिले बिहान?
आजको बिहान
Welcome है।
छाडा बोलेको
ए आजको बिहान थाहा पाएको?
मैले के छाडा बोलेँ? उसले चाहिँ मलाई नाना थरी भन्न आउने, मैले त्यसलाई भन्न नआउने हो के? म सुकाएर बस्नु, मैले सबै गाली सहनु मैले चाहिँ
त्यो भिनाजु त्यस्तो भन्ने अनि भाइ सुन्न, भिनाजु त्यस्तो भन्नुहुन्छ त?
भन्छु न। यसो न, मलाई जसले जे भने मलाई केही फरक पर्दैन, म आफू सही छु, मलाई त्यहीमै खुसी लाग्छ क्या। जसले ऋतु यस्तो उसो भन्नु म गर्दिनँ, म मर्दिनँ भन्नेले भन्न दिनु होइन, गाली चाहिँ अगाडि उडाउनु हो क्या, बुझिस् न भने नि।
त्यही त। अनि तैँले भिनाजु गाली गर्छ, भिनाजु गाली गर्नुहुन्छ?
यो के अरे इन्डस्ट्रीबाट होइन कहिले पनि म पछि हट्दिनँ, अगाडि नै बढ्छु, बुझिस्। जो मान्छे मलाई आएर गाली गर्छ त्यही मान्छेले मेरो बिग फ्यान ऋतु भन्छ क्या, तर मलाई गर्व लाग्छ नि त, मलाई खुसी लाग्छ है, ल मेरो पनि फ्यानहरू छन् भन्ने मलाई पनि खुसी हुन्छ नि त। My God.
ए फ्यानहरू टन्नै छन् तेरा पनि?
Binita Baral भिसी वान के कम तेरो भाइलाई जा, तेरो भाइसँग जा भिसीमा है। जसले मलाई नराम्रो शब्द बोल्छ नि त्यसलाई म कमेन्टको रिप्लाई दिन्छु क्या। तिमीहरू सोच्छ होला यसलाई त जति गाली गर्दा पनि यसले हाम्रो कमेन्ट हेर्दिनँ, वास्ता गर्दैन भन्छ नि, तर म यस्तो आँखा ठुलो अब हेर्छु नि मैले, कसम मलाई गाली नगर ल, मैले कसै पनि केही पनि खाएको छैन मलाई गाली गर्नलाई।
ए त्यो कति कति पढेको यसै भन्दै
तर किन चाहिँ म जति पढ्यो भने
सोध्नु त पाइयो नि त। म मिडियाहरू एकछिनको लागि कति पढेको भन न अहिले, सुन्नु पाइयो त?
ओइ त यसो नि त कुन एङ्गल त मिडिया भइस् त भन त, कुन एङ्गलबाट मिडिया भइस्, कुन एङ्गलबाट?
एकछिनको लागि मात्रै कि, एकछिनको लागि मात्रै क्या
तर किन चाहियो जति पढ्यो भने म
सोध्नु पाइँदैन? अब साथीले सोध्नु पाइँदैन?
किन सोध्नु त, को छ सोध्नलाई?
मेरो साथी होइन? तिम्रो साथी होइन?
म त अब म बिहे गर्छु यार,
बिहे अहिले बिहे गर्छु अरे, अस्ति फेरि अहिलेसम्म बिहे गरेर सिङ्गल बस्छु भन्थे, अस्ति फेरि अझ मिडियामा अमेरिका जाँदैछु, अब मेरो के घार के भेस्पाको स्कुटी आउँदैछ भन्थे। अब फेरि अहिले फेरि के गर्छु अब?
भनेको छैन है।
तैँले तेरै मुखबाट सुनेर इन्टरभ्यू दिइरहेको थिएँ, धेरै ठुलो कुरा नगर है।
ओइ
मेरो बोयफ्रेन्ड अमेरिकामा हुनुहुन्छ नरेश।
मैले अमेरिका जान्छु भने होइन कि म चाहिँ पहिला म दुबई लागि मैले प्रोसेस गरिरहेको थिएँ नि त होइन, दुबईको लागि म बिरामी भएर म गइनँ होइन, दुबई चाहिँ गइनँ। म सायद मलाई चाहिँ मलाई बाहिर जानुभन्दा म नेपालमै राम्रो छ मलाई, म किन जानु बाहिर?
त्यसो भए तरमा जाउँ न, दुवै तरमा सँगै जाउँ।
तँसँग किन जानु?
अब साथी एउटै गाउँको साथी, सँगै पढे साथी, सँगै गुच्चा खेले साथी, सँगै र खेले साथी, सँगै गिटार खाएको साथी, अनि
ओइ तँसँग फेरि मैले कहिले सँगै बुझेको त, तँसँग कहिले सँगै पढेर भन् त? म पढेको 50
सँगै घाँस काट्ने कुरा बिर्सिगै बिर्सिगै, सँगै र खेले बिर्सिगै। एउटा कुरा हान न। अब गाँचेपछि ल बिहे गर त, बिहे गर, बिहेमा मलाई नबोला बोला नि फेरि नबिर्सिने, फेरि बिहेमा बोलाउन नबोलाउन
आउने त लाइमा आइसक्यो, लाइमा आइज बसेको त, लाइमा आइज यहाँ भिखारीको बच्चा, लाइमा आइज त साले।
लाइफमा होइन, बिहे गरेर घरै आउँछ निम्तो दिस है।
कोसँग?
कोसँग मलाई के थाहा त कोसँग बिहा गर्ने? त्यो बोयफ्रेन्ड को हो?
म उसलाई छोडिदिन्छु अब, त्यस्ता भिखारीकाहरूलाई पछि लाग्छ।
कसलाई? कसलाई? नरेशलाई? लेटेस्ट अहिलेको त अब चर्चित अब त्यो नरेश त अर्को र।
त्यो मैले गरेर चलेको है, त्यसलाई मैले कोही कसै चिन्दैन थिएँ,
म त चिन्दैन थिएँ, कस्तो ढाडेको होइन त, उहाँले चिनेको थिएन त।
चिनाइ किन भन त होइन। जति पनि हुनुहुन्छ मेरो भ्युवर्सहरू, त्यसलाई मैले कसैले पनि चिन्दैन थियो, मैले भने नि। त्यो चाहिँ मेरो कारणले गर्दा मात्रै चिनेको हो नि त। अहिले चाहिँ उल्टो ठुलो कुरा गर्छ, उल्टै भाउ खान्छ भने नि। त्यसलाई फेरि मैले कसरी तल तल झार्नुपर्छ मलाई थाहा छ नि फेरि।
अब मिडियामा आएर अब यसो लगाए यसो भन्दैन त, यसले मलाई भिसी कल गरेको यस्तो यस्तो हेर्नु यस्तो भन्थ्यो भन्दै।
भन्दिनँ है, भन्दिनँ। उसँग मेरो सम्बन्ध राम्रो छ, म किन भन्नु, किन भन्नु, किन भन्नु? यसो न, यतो मलाई यसो हो, मलाई चाहिँ होइन, मलाई चाहिँ म चाहिँ मलाई मन पराउने धेरै छन्, तर नरेश भएर मात्र म कसैसँग बोल्दिनँ होइन। अब एउटा हुँदा हुँदा किन दुनियाँसँग बोल्नु होइन भनेर चाहिँ म कोहीसँग बोल्दिनँ होइन। तर मेरो पछि लाग्ने मान्छे धेरै छन् यार, मेरोमा कति म्यासेज आउँछ, म म्यासेज इग्नोर गर्छु क्या होइन। मलाई पनि अब कस्तो बिचरा, मलाई पनि माया लाग्छ कि यत्रो म्यासेज गर्छन्, म भाउ खान्छु होइन। अब नरेश छ नि त, त्यही भएर चाहिँ म कसैले म वास्ता गर्दिनँ क्या।
आज यसले पक्कै जान कि झोल खाएर यसले।
केही खान्छन् ल, म केही खाँदिनँ, मेरो दारा सोध्न म केही खाँदिनँ।
मेरो गेट त हान्दैछ होला नि।
के बसन्तपुरमा बेलुका बेलुका राख्छ नि रातिमा होइन, कति सस्तो यार, आम्मा कसम ब्याग के यति सस्तो यार। यो ब्यागले त 2-3 हजार पर्छ ब्यागलाई, बुझिस् नै, न्यु रोडमा बुझिस्।
कति 800?
700को ब्याग हो, कसै पत्याउँछ कसै पत्याउँदैन।
ए अनि 100 रुपियाँ बढी भन्दैछु मैले, 700 मात्रै। अनि तेरो बासे जुत्ता देखा, तेरो बासे जुत्ता, त्यो बासे जुत्ता त दामी लाग्यो क्या मलाई, कति बवाल लाग्यो क्या।
1200 जुत्ता
अँ क्या दुइटै कुरा हान न।
होइन क्या, यसो न अब मैले सधैँ अब 4-5 6-7 हजारको जुत्ता लगाउँछु कि होइन। मैले यसो सोच दिमाग लगाएँ क्या यार, सधैँ कति महँगो जुत्ता लगाउने यार, यसो कसो अब बसन्तपुरमा बेलुका बेलुका राख्छ नि, 8 बजे 10 बजे राख्छ, पसलमा राख्छ नि त, आज यो जुत्ता किनेर लग्छु भनेर लिएर आएको क्या 1200मा क्या। त्यहाँ ऊ धोएर राखेको छ, भोलि देखाउँछु।
अनि स्कुटी किन्दा तेरो उसले
कोही उसले
नरेश स्कुटी किन्यो कि नै?
त्यो भिखारी कुरा नगर्ने म।
सुन्दै welcome. स्कुटी के भयो भने क्या?
ओली किङ मेरो भिनाजु हो नि त, अनि भिनाजु बनाएको छु ओली किङलाई।
ए ओली किङले किनिदिने अरे?
तर दिदीसँग ल परे नि ओली किङ दाइको हो हिजोदेखि। रानी र राजा, रानी र राजा
के अरे? ए ओली किङसँग तेरो लप परेको ओली किङ दाइसँग?
नाइ, ओली किङ र शर्मिला दिदीको ल परेको छ क्या।
को शर्मिला?
वाइ बा दिदी
को आइबा शर्मिला आइबा?
भयो छोडिदियोस्,
तेरो उसले लप पर्नु पर्ने खास?
कति फोन गरेर नहालेको बानर।
है
कोही होइन, होस् छोडिदियो, कोही होइन।
तेरो उसले लप पर्नु पर्ने खास?
साथीहरू मैले जितेँ भने होइन, मैले जितेँ भने यसलाई रोडमा नाङ्गै दौडाउने अहिले
तँलाई पनि हेर्न मन छ, हेर्न मन छ।
त खाडेको हो त, खाडेको कुली हो। चक्रे
बोल्दा बोल्दा धेरै नबोल्ने अहिले, बोल्दा बोल्दा धेरै नबोल्ने अहिले फेरि म के बोल्ने भएको छु, धेरै नबोल भन्दैछु नि। अँ म खाली चुल्लिएर त आउँदाखेरि चुल्ला के बोल्दा फेरि
के रे, के रे, मैले भने त ल, मैले भने बुझिस् त खाडेको
के बोल्दा त राणीसँग मेरो लेभल किन मिल्नु पर्छ त राणीसँग?
र त र खै को भिखारीको बच्चा खै
उसले बल गरे को अरे फेरि भन्दा आज यसले पक्कै जान कि झोल खाएर यसले।
के खान्छन् ल, म केही खाँदिनँ, मेरो दारा सोध्न म केही खाँदिनँ।
मेरो गेर हान्दैछ होला नि।
के
चाउमिन मोमो चाउमिन खानुहोस्,
तेरो गेरा तेरो जोइलाई दिन्छ गर्दा,
म दिइहाल्छु नि आफ्नो बुढीलाई नि, त पनि खान्छस् भनेको नि।
तेरो गेरा फेरि काटेर फेरि कुकुरलाई दिनुपर्छ सहले।
चुम्ला परेर चाहिँ कपाल यहाँ त रानीको थुक्क कोनाकी हेर्न यस्तो बनाउँछ पुरै।
डबल खोज्छ नि, डबल खोज्छ नि, दादा, डबल खोज्छ न।
यसलाई नाङ्गै रोडमा कुदाउनु परेको दाइ। ल thank you so सबैजना। रात एक रुपियाँ जिताउनु गएको थियो एउटा खातेलाई तल उता के अरे रोडमा नाङ्गै कुदाउनु पऱ्यो ल त्यो
दस खाते है त खाते गाइज, सबैजना मिलेर खातेलाई गाइज, यो खातेको यो पुरै कटसरा रोड, यसलाई रोडमा दौड्नु पर्छ, रोडमा खातेको लेभल मिल्दैन त खाते मलाई खाते।
खाँदैन अहिले नाङ्गै।